ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
जानी जानी गल्ती गर्ने कुराहरू, आफ्नो भाग्य आफैले दुर्भाग्य बनाउने कुराहरू। यदि तपाईले घरमा शंख राख्नुहुन्छ भने तपाईको भाग्य चम्कन्छ। कस्ता फाइदाहरू हुन्छन्, शंखले के फाइदा हुन्छ, कस्ता विषयहरूमा हामी अगाडि बढ्न सकिन्छ, शंख राख्नाले तपाईको जीवनमा चमत्कारी लाभहरू आज मैले लिएर उपस्थित भएको छु। वास्तु शास्त्र अनुसार, धार्मिक अनुष्ठान अनुसार शंख राख्नु नै घरमा शुभ मानिन्छ र लक्ष्मीको साक्षात रूप र स्वरूप मानिन्छ। विष्णुका प्रिय शंख राख्नाले घरमा लक्ष्मीले वास गर्छिन् भनेर बताइएको छ। वास्तु शास्त्रका अनुसार शंखलाई घरमा राख्नु शुभ मानिन्छ। शंखमा यस्ता धेरै गुणहरू पाइन्छन् जसले घरमा सकारात्मक ऊर्जा, शंखलाई घरमा राख्नाले घरमा लक्ष्मीको वास हुने आज मैले तपाईलाई बताउँदैछु। आउनुहोस्, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नमस्कार श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई एक लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यदि घरमा शंख राख्नका फाइदाहरू आज मैले तपाईलाई बताउँदैछु। भिडियोलाई एक लाइक, एक सेयर र एक कमेन्ट अवश्य नै गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। घरमा वास्तु शास्त्र अनुसार शंख घरमा राख्नुका शुभ फाइदाहरू धेरै गुणहरू छन्। त्यसैले जसको घरमा शंख हुन्छ त्यस घरमा बिहान बेलुका शंख बज्छ भने नराम्रो चिजले वास गर्दैन, कुल पितृले दुःख दिँदैनन्, भूत प्रेतहरू वास गर्दैनन्, वास्तु दोष लाग्दैन, घरमा सकारात्मक ऊर्जा हुन्छ, नकारात्मक ऊर्जाको नष्ट हुन्छ, घर परिवारले प्रगति गर्छन्, उन्नति गर्छन्, लक्ष्मीको वास र लक्ष्मी प्रसन्न हुन्छन् र घरमा विष्णुको पनि वास रहन्छ। र यसै गरी घरमा शंख राख्नका अत्यन्त सकारात्मक ऊर्जा वास्तु शास्त्र अनुसार सदैव लक्ष्मीको वास हुने भएका कारणले वास्तु शास्त्र अनुसार शंखलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, किनकि शंखले घरको कुनै पनि नकारात्मक ऊर्जालाई हटाउँछ र शंखलाई घरमा राख्नाले वास्तु दोषहरू र विभिन्न धन सङ्कट हानिबाट हाम्रो रक्षा हुन्छ। शंखको आवाजले हामी भित्र रहेको सुख र समृद्धि घरभित्रकोलाई वृद्धि गर्छ। वास्तु शास्त्रमा शंखलाई विशेष गरेर विजय, सुख, शान्ति, यश र लक्ष्मीको वास मानिन्छ। शंख तीन रूपका हुन्छन् र यसै गरी जसमा दक्षिणवर्ती शंख र मध्यवर्ती शंख र वामवर्ती शंख छन्। वास्तु शास्त्रका अनुसार शंखमा पानी राखेर उत्तर दिशामा राख्नाले सधैँ लक्ष्मीको वास हुन्छ, कुबेर देवको वास हुन्छ, लक्ष्मीले वास गर्नुहुन्छ, लक्ष्मी प्रसन्न हुनुहुन्छ, विष्णु भगवानको वास हुन्छ, त्यस घर तीर्थ बराबरको हुन्छ भनेर बताइएको छ। विभिन्न घर परिवारमा प्रेमको वृद्धि हुन्छ, तालमेल राम्रो रहन्छ र यदि बच्चाहरू अध्ययन गर्नमा कमजोर छन्, बच्चाहरूलाई समस्या छ, पढाइमा मन लाग्दैन भनेदेखि त्यस्तो अवस्थामा उनीहरूलाई शंखभित्र राखिएको पानी पिउनाले वैदिक क्षमता बढ्छ, स्मरण शक्ति बढ्छ, नराम्रो चिजले दुःख दिँदैन। यसै कारणले शंख घरमा राखी पानी राखेर राति पानी भरेर बिहान बच्चालाई पिलाइयो भने अनेक प्रकारका रोगहरू, कब्जियतदेखि सबै समस्याहरू अन्त हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यदि कुनै पनि व्यक्तिको लागि हेर्ने हो भने यदि घरमा हामीले शंख राख्नका केही अद्भुत फाइदाहरू रहेका छन् र यदि तपाईले घरमा शंख छैन भने आजै किनेर लिएर आउनुहोस्, किनकि शंखले तपाईको जीवनलाई परिवर्तन गर्छ। हामी मानिसहरूलाई पूजा कोठामा शंख राखेर नियमित रूपमा बजाउने गर्छन्। यस्तो अवस्थामा शंख पूजामा मात्रै उपयोग हुन्छ या त्यसको प्रत्यक्ष फाइदा हुन्छ भन्ने कति व्यक्तिलाई जिज्ञासा हुन सक्छ। त्यसकारणले अभिभावक हो यो मान्छेलाई सोच्ने कुरा। आज मैले तपाईलाई आध्यात्मिक रूपमा पनि नभएर अन्य तरिका तन्त्र मन्त्र विधि विधानका लागि, वास्तु दोषका लागि पनि सम्पूर्ण शंख फुक्नु र पानीको उचित प्रयोग गर्नु धेरै फाइदाहरू रहेका छन्। र साथसाथै स्वास्थ्यसँग सम्बन्धित शंख बजाउनु पूजामा प्रयोग गर्नुका फाइदाहरू पनि धेरै छन्। र श्रद्धालु भक्तजनहरू, एक नम्बरमा यदि तपाईले घरमा शंख छ भने लक्ष्मीको वास हुन्छ, विष्णुको वास हुन्छ, त्यस घरमा धनको हानि हुँदैन, रोग ऋण शत्रु लाग्दैनन्। तर शंखलाई सही सदुपयोग गर्नुपर्छ, नत्र ठुलो हानि पनि हुन सक्छ। शंख राख्दा डाइरेक्ट जमिनमा राख्नुहुन्न, एकदमै पहेँलो कपडा फुलमाथि राख्नुपर्छ, कपडा बिछाएर, नत्र चाहिँ धनहानि, सङ्कट, दुर्घटना उल्टो फल पनि दिने गर्छ। धार्मिक ग्रन्थमा शंखलाई लक्ष्मीको भाइको रूपमा वर्णन गरिएको छ। त्यसैले लक्ष्मीकै स्थान दिनुपर्छ, पूजा गर्नुपर्छ शंखलाई। र किनभने लक्ष्मी जस्तै शंख पनि समुद्रबाट उत्पन्न भएका समुद्र मथनद्वारा निस्केका 14 रत्नमध्ये एक हुन्, जो शंख लक्ष्मीलाई अत्यन्त प्रिय छ। विष्णुले स्वयं आफ्नो हातमा धारण गर्नुभएको छ। यसै कारणले जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, शंख राख्दा पहेँलो कपडा बिछाएर फुलहरू राखेर फुलमाथि शंख राख्नु र अनि शंख बजाइसकेपछि पानीले धुनु। र अब दोस्रो नम्बरमा शंखलाई शुभ मानिन्छ, किनभने लक्ष्मी र भगवान विष्णु दुवैले आफ्नो हातमा धारण गर्नुभएको छ। अर्को कुरामा शंख बजाउँदा वातावरण शुद्ध हुन्छ, रोग लाग्दैन। शंखको आवाजले जहाँसम्म जान्छ सुनेपछि मानिसको मनमा सकारात्मक ऊर्जा, राम्रो विचारको नतिजा र पनि स्वाभाविक रूपमा प्राप्त गर्दछ। विष्णु, लक्ष्मी आदिलाई शंख जलले अभिषेक गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ र उहाँको आशीर्वाद प्राप्त हुन्छ। ब्रह्मा वैतर्य पुराणमा पनि भनिएको छ कि शंखमा पानी राखेर छर्कनाले घर शुद्ध हुन्छ। यदि तपाईको घरमा कुनै नराम्रो दोषहरू छन् भने घरमा तपाईहरूले शंखमा पानी भरेर विशेष गरेर ओम भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दै त्यसभित्र भएको जल घर घरमा छर्किदिनु भयो भने नराम्रो दोषहरू, कसैलाई ऐठन भएको, गाह्रो भएको, कसैलाई प्रेत बाधाहरू छन् भने शंखभित्र राखेको जलले ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दै छर्किदिनु भयो भने राम्रो हुन्छ। शंखको आवाजले मानिसलाई पूजा गर्न प्रेरित गर्छ। शंख पूजा गर्नाले मनोकामना पूर्ण हुन्छन् र यसको आवाजले दुष्ट आत्मा नजिक आउँदैनन् र जनविश्वास समेत रहेको छ। अब यसै गरी शंखको आवाजले वातावरणमा रहेका अनेक प्रकारका ब्याक्टेरियाहरूको नाश गर्छ र वैज्ञानिक विश्वास पनि छ। र आयुर्वेदिकका रूपमा तपाईको लागि शंखको खरानी प्रयोग गर्नाले रोग, पत्थरी, जन्डिस आदि रोगहरू पनि यस रोगबाट मुक्ति मिल्छ। तर आयुर्वेदिकको सल्लाहमा मात्र प्रयोग गर्नुपर्दछ। नियमित रूपमा शंख बजाउँदा फोक्सो व्यायाम हुन्छ र पुराणमा पनि भनिएको छ, दमको रोगीले नियमित रूपमा शंख बजाएमा रोगबाट मुक्ति हुन्छ। शंखमा राखेको पानी पिउनाले हड्डी बलियो हुन्छ र यसै गरी दाँतका लागि पनि फाइदाजनक छ। क्याल्सियम, फस्फोरस र सल्फरसको गुणको कारण शंखको पात लाभकारक हुन्छ। यसैगरी वास्तु शास्त्र अनुसार शंखमा यस्ता गुणहरू छन् जसले घरमा सकारात्मक ऊर्जा, धनको वृद्धि, सुतिरहेको भाग्यलाई जगाउँछ भनेर साक्षात रूपमा बताइएको छ। यसै कारणले शंख घरमा राख्नुभयो भने तपाईको भाग्य नै परिवर्तन हुन्छ भनेर बताइएको छ। यदि कुनै पनि व्यक्तिले घरलाई विशेष गरेर दिनहुँ शंखमा जल भरेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने पक्कै पनि तपाईको जीवनमा सफलता सफलता, उन्नति उन्नति, प्रगति प्रगति हुन्छ। आर्थिक सङ्कटसँग जुझ्दै हुनुहुन्छ, ऋणमा डुब्दै हुनुहुन्छ, ऋणले सताएको छ, व्यापारमा घाटा परेको छ भने व्यापार बढाउन चाहनुहुन्छ भने हरेक दिन शुक्रबारको दिनमा लक्ष्मीको पूजा गर्नुहोस् अनि शंख बजाएर तपाईले शंखमा जलभरी व्यापारमा, व्यवसायमा, होटलमा, घरमा छर्किदिनु भयो भने शंख बजाउनाले, यसो गर्नाले, जल छर्किदिनाले लक्ष्मीको कृपा वृद्धि हुन्छ, व्यापारमा वृद्धि हुन्छ, धनको बचत हुन्छ, सुख शान्ति समृद्धिले वृद्धि हुन्छ। शंख बजाउँदा वास्तु दोष पसलमा, होटलमा, रेस्टुरेन्टमा, व्यापारमा पनि राम्रो हुन्छ। घरमा रहेको नकारात्मक ऊर्जा छ, लडाइँ झगडा भइरहेको छ, घरका सदस्यमा प्रगति बाधाहरू बनेको छ भने शंखलाई पानीले भरेर घरभरि छर्किनुहोस्। यसो गर्नाले घरबाट नकारात्मक ऊर्जाहरू हटेर जानेछन्। लक्ष्मीलाई प्रसन्न पार्न शंखमा पानी भरेर अभिषेक दैनिक रूपमा गर्नुहोस्। घरमा सुख शान्ति समृद्धि वृद्धि हुनेछ र मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। शंखमा गङ्गाजल भरेर शिव अभिषेक गर्नाले भोलेनाथ प्रसन्न हुनुहुन्छ। यसै कारणले हरेक मनोकामना पूर्ण हुन्छन्। हड्डीमा दुखाइ, ढाडको समस्या, घुँडाको समस्या, क्याल्सियमको कमी जति पनि छ, यसैले शंखभित्र राखेको पानी दैनिक रूपमा सेवन गर्नुहोस्।
तपाईको जीवनमा अपार अपार सफलता र समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। राधे श्याम, हर हर महादेव। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर अनि लाइक र अनि कमेन्ट गरिदिनु होला।